बालेनले अबको प्रधानमन्त्री भनेर उनले सुरुमै घोषणा जम्मा 5 मिनटमा तपाईँ प्रधानमन्त्री बन्नुहोस्। बालेन पनि आफैमा एउटा युवाहरूको ढुकढुकी, युवाहरूको क्रेज बोकेका व्यक्ति, बियरका बोतलहरू अनि तपाईँको के भन्छ रोस्ट र विभिन्न किसिमका भराइटीका टुक्राहरू राखेर मनमा गर्दै गरेको खालको गर्दै गरेको सुद्धा त्यो खालका भ्रमहरू सुद्धा पनि फैलाउनु खोजे।
मेजमानी गर्दै गरेको, चिल गर्दै गरेको, रमाउँदै गरेको देखियो।
रविले बालेनलाई त्यति सजिलै एक्सेप्ट गरेर ल्याउँदै ल्याउँदैन थिए क्या। त रविमा कहिले पनि तपाईँको त्यो गुट उपगुट भन्ने कुरा र मै खाउँ मै लाउँ सुख चैल मै गरौँ भन्ने कुरा रविमा छैन। नेपाली जनताले हामीलाई कति धेरै माया गरेका रहेछन्, नेपाली जनताले हामीप्रति कति धेरै माया रहेछ। बालेनले पनि भने हामीलाई यति धेरै थाहा थिएन, तर देशैभरि जताततै माया नै माया रहेछ भनेर कुनै बेला बालेनले भनेको कुराहरू म सम्झिन्छु। रवि जेलबाट बाहिर निस्किएको 3 दिनभित्रमा बल्ल चुनावी माहौल बनेको हो, नत्र भनेदेखि चुनावको हुने खालको लक्षणै थिएन। त्यो भएर त कोही घाँटी काट्छु, कोही गु खान्छु, कोही तेरो के खाइदिन्छु होइन। जुन बेला रवि जेलमा थिए त्यो बेला खासै एउटा संवेदनात्मक एउटा खासै त्यो भावनात्मक सम्बन्धहरू त्यो बेला खासै नभएको पाइन्छ। फेरि पनि उनले आँखा चिम्म गरेर यो देश बालेनले बनाउँछ, बालेनबाट कहिले पनि देशलाई धोका हुने छैन भनेर उनले पितृलाई शुद्ध सम्झेर, आफ्नो आमालाई शुद्ध पनि सम्झेर होइन, उनले आमाको फोटोलाई शुद्ध पनि सम्झेर बालेनलाई जुन जिम्मा लगाउने काम गरे, त्यस पछाडि नै उनको उचाइ, उसको हाइट एकदमै बढी भएको हो। तर हिजो उनी एकदमै भित्रभित्र टुटेको जस्तो मलाई फिल भयो। उनी टुटेको कारण केले भन्दाखेरि रोगले, पीडाले होइन। उनीभित्र तपाईँको त्यो चिसो खोरमा उनलाई थुन्दै गर्दा उनीमाथि चारैतिरको अब्जस, चारैतिरको घेराबन्दी गरेर कुनै बेला मध्यरातको बाटो, दासढुङ्गाको बाटो रातारात लाँदै गरेर उनीमाथि धेरै किसिमका षड्यन्त्रहरू गर्दा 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 राज्य पुरै लागेको हो नि त उसलाई। त्यसो हुँदाखेरि उनीमाथि त्यो जेलमा बस्दाखेरिको त्यो विभिन्न किसिमको शारीरिक अनब्यालेन्सका कुराहरू भए र जेलबाट बाहिर निस्किसकेपछि उहाँका त्यो बाध्यता व्यस्तताका कुराहरू भए, त्यो कारणले गर्दाखेरि उनको शरीर निकै थिलो थिलो, निकै कमजोर भएको कुराहरू चाहिँ हिजो उनको आँखामा हेरेर पनि देख्न पाइन्थ्यो।
भनेपछि करिब एक वर्ष जेल जीवन बिताएर पनि हरेस नखाएका रवि लामिछाने जब कारागार मुक्त भए त्यसपछि चुनावी माहौल बन्यो भनेर धेरै विश्लेषकहरू भन्नुहुन्छ। रवि लामिछाने जेलबाट निस्किएकै कारणले खासमा देशमा चुनाव लागेको भन्नुहुन्छ।
रवि जेलबाट बाहिर निस्किएको 3 दिनभित्रमा बल्ल चुनावी माहौल बनेको हो, नत्र भनेदेखि चुनावको हुने खालको लक्षणै थिएन। त्यो भएर त कोही घाँटी काट्छु, कोही गु खान्छु, कोही तेरो के खाइदिन्छु होइन, कोही देश छोडिदिन्छु, कोही बस्दिनँ भन्ने खालका तपाईँलाई त अलङ्कारिक कुराहरू मान्छेहरू गर्न सकेका थिए नि त। किनभने रविभित्र हुँदाखेरि त त्यो सन्नाटा थियो नि त। जब बाहिर आयो, बाहिर आउने बित्तिकै सारा संसार मडारियो क्या। चुनावको माहौलमा एकैचोटि नेपाली जनता गए। नेपाली जनतालाई चुनावमा आइदिनुहोस्, भोट हाल्न आइदिनुहोस्, भोट हाल्न आइदिनुहोस् भनेर रिक्वेस्ट गर्नु परेन क्या। नेपाली जनताले कहिले हो 21 गते, कहिले हो भोट हाल्ने दिन, कहिले भोट हाल्न जाने होला, कहिले परिवर्तनको घन्टी बजाउने होला भनेर नेपाली जनतामा एक किसिमको उत्सुकता छाएको थियो क्या। त्यो कारणले गर्दाखेरि हिजो उहाँले कति मिठो सन्देशहरू दिनुभएको छ। वास्तवमा एउटा टाइममा पिसाब फेर्न जान नपाउनु, टाइममा पानी खान नपाउनु, टाइममा आराम गर्न नपाउनु, विभिन्न कारणले गर्दाखेरि उनको युरिन इन्फेक्सनदेखि लिएर विभिन्न समस्याहरू भयो। त्यो समस्याले म ग्रसित हुने, यहाँहरूले त्यसो नगर्नु होला भन्दै गर्दाखेरि उनीभित्र भएका हरेक शब्दहरू होइन, त्यो शब्दहरू त संसारले सुनेको छ, मैले दोहोऱ्याउनु परेन। जस्तो एउटा शहीदको कुरालाई ल्याउनु भयो उहाँले। उहाँले विगतका पुराना पार्टीहरूलाई पनि, एउटा पुरानो पार्टीको योगदानलाई पनि सम्मान गर्दै, रेस्पेक्ट गर्दै र अहिले जति पनि आउनुभएका नयाँ युवा संसदहरू हुनुहुन्छ उहाँहरूलाई नहोसिन होइन, नमात्तिन, नपात्तिनलाई चाहिँ उहाँले एउटा अनुशासनको विषयमा रहेर, अनुशासनमा रहेर सारा नेपाली जनताले आशा गरेका व्यक्ति हो पार्टी। यो पार्टीभित्रका तपाईँ हामीले जे पाए त्यही बोलिदिँदाखेरि कसैको चित्त दुख्न सक्छ, कसैको भावनामा ठेस पुग्न सक्छ, अन्तर्राष्ट्रिय एउटा सम्बन्धमा पनि दरार आउन सक्छ। त्यसो हुँदाखेरि असाध्यै जिम्मेवार बनिदिनु होला। तपाईँ आज यहाँ आउँदै गर्दाखेरि फुलमाला गरेर तपाईँ आज जित मनाउँदै गर्दाखेरि जित मनाउने बेला भएको छैन। त्यो नेपाली जनताले बोकाएर पठाएको बोझ त्यो भारी हो तपाईँहरूसँग। त्यो भारी, त्यो बोझलाई जबसम्म नेपाली जनताको हामीले एउटा सेवा गर्न सक्दैनौँ तबसम्म त्यो भारी हामीले बोकेकै छौँ भन्ने कुरा फिल गर्नुपर्छ भन्ने सवालबाट उहाँले जानुभएको छ। ती जाँदाखेरि उहाँले बोलेका हरेक शब्दहरू, कतिपय शब्द दुई प्रकारको हुन्छ कि एउटा बोल्नको लागि मात्रै बोल्नु र अर्को मनैदेखि बोल्नुमा फरक हुन्छ। उनले बोलेका शब्दहरूमा धेरै मार्मिक शब्द अर्थहरू बोकेका छन् र त्यो शब्द त्यति बोल्नको लागि मान्छे एकचोटि चुर्लुम्म डुब्नुपर्छ, एकचोटि डुबुल्की मार्नुपर्छ। देश र जनताको एउटा देश र जनताले दिएको जुन जनादेश छ हैन, जुन मताधिकारबाट नेपाली जनता जुन आदेश गरेको छ, त्यो आदेशप्रतिको गम्भीरता जुन एउटा संसारले देख्यो, साँच्चीकै मलाई लाग्छ म मात्रै होइन, उनका हरेक शब्दहरू र उनले गर्दै गरेका कुराहरू र उनको बोलीको जुन मर्मलाई र भावनालाई बुझेर कसैले सुन्यो भने त्यो हरेक मान्छेको आँखा रसायो होला, हरेक मान्छेको आँखाबाट आँसु आयो होला भन्छु क्या मैले चाहिँ।
रवि लामिछानेले भन्नुभएको छ क्या, कमिसन खोरको एक कप कफी खानु पर्यो, चिया खानु पर्यो भने एकपटक सोच्नु होला, आफ्नो छोरा गुमाएर संसद छिरेकी शहीदको आमालाई हेर्नु होला, हामीले उहाँलाई हेर्नुपर्छ।
हो हो हो।
र मैले मेरो सांसदहरूलाई कुनै पनि 5 स्टार 5 तारे होटलमा देख्न चाहन्न, मैले चिया चौतारोमा र गरिब आफ्ना जनताहरू अथवा आफ्ना मतदाताहरूसँग गएर समस्या बुझेको अथवा चौतारामा देख्न चाहन्छु भन्नुभएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँ?
वास्तवमा उनको यही शब्दहरूले त मन छोयो त, उनको यही भावना, यही विचार र देश जनताप्रतिको ओतप्रोत एउटा खालको जुन भावनाको कारणले गर्दा न आज सारा नेपाली जनताहरू एकोरिनु भयो होइन। जस्तो उनलाई यति धेरै जिम्मेवार, यति धेरै भावुक कसले बनायो भन्दाखेरि नेपाली जनताको मायाले बनाएको हो क्या होइन। नेपाली जनताले यसरी विश्वास गरिदिए, नेपाली जनताले यसरी माया गरिदिए र नेपाली जनताले यसरी तपाईँको एउटा आफ्नो पार्टीको झन्डा बोकेर पनि मत चाहिँ घन्टीमा हालिदिए हो, त्यो कारणले पनि उनी भावुक भएका हुन्। वास्तवमा नेपाली जनताले हामीलाई कति धेरै माया गरेका रहेछन्, नेपाली जनताले हामीप्रति कति धेरै माया रहेछ। बालेनले पनि भने हामीलाई यति धेरै थाहा थिएन तर देशैभरि जताततै माया नै माया रहेछ भनेर कुनै बेला बालेनले भनेको कुराहरू म सम्झिन्छु। वास्तवमा हजुरको त्यही कुरालाई उनले कसरी लिए भन्दाखेरि नेपाली जनताले पुराना विरासत बोकेका पार्टीहरूले सकाउनका लागि न्वारनदेखि खाएको बल निकालेर ममाथि अभियोग लगाए, ममाथि अपराध गरे र मलाई सक्न र मार्न पनि कोसिस गरे र भर्खर जन्मेको पार्टीको घाँटी निमोट्न पनि कोसिस गरे, तर वास्तवमा जनताले त्यसरी बुझेका रहेनछन्। उनीहरूले गरेको ज्याजती र उनीहरूले गरेको अत्याचारलाई नेपाली जनताले चुप्पो लागेर सहेर बसेका रहेछन्। त्यसको परिणामस्वरूप, त्यसको उत्तर, त्यसको जवाफ आज नेपाली जनताले दिएका छन्। र जो जो अपराधीहरू थिए, जो अपराधीहरूले त्यो अपराध गर्न खोजे, ती अपराधीहरूले पनि आज साँच्चीकै उनीहरूको मनमा थोरै हरी छ भने, थोरै मानवता र इमान्दारिता छ भन्ने कुरा उनीहरूको मनमा पनि हिंताबोध भएको होला, गिल्टी भएको होला होइन, त्यो उनीहरूको ठाउँमा होला। तर नेपाली जनताले गरेको माया र नेपाली जनताले गरेको विश्वासप्रति उनी यति धेरै सजग भएको देखियो, यति धेरै भावनात्मक भएको देखियो र यति धेरै एउटा तपाईँको जिम्मेवार र यति धेरै व्यावहारिक भएको देखियो। हुन त उनी पहिलेदेखि नै व्यावहारिक हुन्, तर पनि हिजोकोले धेरै मान्छेको मन छोएको छ।
विपक्षी नेताहरू समेत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत उहाँको तारिफ गर्नुभएको छ, फलेको हाँगो जहिले पनि निहुरन्छ, निहुरुनुपर्छ, यो कायम रहोस् भनेर शुभकामना दिनुभएको छ। यो किसिमको विपक्षी नेताहरूले पनि सम्मान गर्ने भाषण त बोल्नुभयो, तर एउटा कुरा के भने केही मान्छेहरूले भनिरहेका थिए मन्त्रीमण्डलको गठनको क्रममा रवि र बालेनबीच अन्तर्विरोध भइरहेको छ, कुन गुटले खेल्छ कुन गुटले दाउ मार्छ भनेर त्यो बिचमा विवाद चलिरहेको छ भनेर रासपालाई चिरा चिरा पार्ने अथवा गुटै गुट छ यसमा भन्ने किसिमको आशंका गरिरहेका थिए। के हिजोको भाषणले रवि र बालेनबीच अझ सम्बन्ध मजबुत भएको छ भन्ने कुरा स्पष्ट गर्छ कि गर्दैन?
सबैभन्दा पहिला कुरा त्यसरी गुट र उपगुटको कुरा गर्ने भए रविले बालेनलाई त्यति सजिलै एक्सेप्ट गरेर ल्याउँदै ल्याउँदैन थिए क्या। त रविमा कहिले पनि तपाईँको त्यो गुट उपगुट भन्ने कुरा र मै खाउँ मै लाउँ सुख चैन मै गरौँ भन्ने कुरा रविमा छैन। रविमा जहिले पनि मैले के देख्छु भने एउटा देश प्रेमी, एउटा जनता प्रेमी भावनाले ओतप्रोत भएर एउटा त्यो देशलाई केही गर्नुपर्छ, यो पुस्ता हाम्रो समग्र पुस्ता त लगभग यी 36 वर्षका जुन तपाईँको देश चलाउनेहरूले विभिन्न कारणले गर्दाखेरि विभिन्न उनीहरूले गरेको गल्ती, उनीहरूले गरेको मिस्टेक को कारणले गर्दाखेरि आज यो देश यहाँनिर पुग्यो र यो देश आज जिडजिड अवस्थामा छ र सारा नेपाली जनताहरूले, युवा पिँढीहरूले रासपालाई विश्वास गरेको छ अथवा हामीलाई विश्वास गरेको छ। अब हामीले पनि यसको परिवर्तन गर्न सकेनौँ भने परिवर्तन कसले गर्छ? त्यो नेपाली जनतामा धेरै ठुलो निराशा हुनेवाला छ र युवा पिँढीहरूमा पनि धेरै ठुलो एउटा निराशा छाउन सक्छ। त्यो भएको कारणले गर्दा हामी सजग हुनुपर्छ भन्ने कुरामा उनी आफै सजग छन् भने गुट उपगुटको कुरा आउँदैन। र कुरा रह्यो अब तपाईँको दुई मतको कुरा, बालेन शाहलाई चुनाव हुनुभन्दा पहिल्यै अबको भावी प्रधानमन्त्री बालेन शाह भनेर पार्टीले घोषणा पनि गरिसकेको छ। त्यो कुरामा रवि 100 र 200% कन्फर्म छन् भने यसमा खेल्नुपर्ने र खेलाउनु पर्ने जरुरी छैन। त्यसो हुँदाखेरि त्यो एउटा भनौँ न एक किसिमको आपराधिक मानसिकता भएका व्यक्तिहरूले रवि र बालेन बिचमा चाहिँ एउटा फुट आउँदैछ, रवि र बालेन बिचमा चाहिँ तपाईँको गुट र उपगुट हुँदैछ, उनीहरू मन्त्री बनाउने को बन्ने कसलाई बनाउने भन्ने विषयमा हानछाप छ भनेर जसले भनिरहेको छ त्यो आपराधिक मानसिकता बाहेक अरू केही पनि होइन। त्यसो हुँदाखेरि आजको नेपाली जनताहरू बडो सचेत नेपाली जनताहरू छन्। अहिलेको एआई टेक्नोलोजीबाट परिचित नेपाली जनताहरू भएको कारणले गर्दाखेरि कसैले बोल्दैमा, कसैले भिडियोहरू बनाएर हाल्दैमा देख्नु भएन तपाईँलाई कहाँसम्मको भने जहाँ मोबाइल पनि प्रयोग गर्न नगर्ने भनेर भनिएको छ त्यति शालीनतापूर्वक बैठक बसेको ठाउँमा जहाँ दुईवटा तिनवटा मोबाइल र तपाईँलाई अगाडि डायरीहरू भएको टेबललाई अपभ्रंश गराएर हुइस्कीका बियरका बोतलहरू अनि तपाईँको के भन्छ रोस्ट र विभिन्न किसिमका भराइटीका टुक्राहरू राखेर मनमा गर्दै गरेको खालको गर्दै गरेको सुद्धा त्यो खालका भ्रमहरू सुद्धा पनि फैलाउनु खोजे।
मेजमानी गर्दै गरेको, चिल गर्दै गरेको, रमाउँदै गरेको देखियो।
तर मैले अघि नै भने बडो सचेत, बडो विवेकशील, बडो बुद्धिमानी र तपाईँको अहिलेको 21औँ शताब्दीका यो एआईसँग परिचित नेपाली जनताहरू भएको कारणले गर्दाखेरि कोही आत्तिनु पर्दैन। कसैले त्यो गुट गुट उपगुट भनेर चिरा चिरा गरेर फाटो ल्याउन खोज्दा र नेपाली जनताले रुचाएको पार्टीलाई कमजोर बनाउन खोज्दैमा त्यो कमजोर हुँदैन, त्यो एकछिनको आत्मरथी मात्रै हो।
तपाईँलाई के लाग्छ, रवि लामिछानेले हिजो गरेको भाषणपछि एकदमै धेरै शोचनीय अथवा सोच्न बाध्य भएका नवनिर्वाचित रासपाका सांसदहरू जति पनि हुनुहुन्छ उहाँहरूमा कस्तो गहिरो चेत पुग्यो होला, अथवा अभिमुखीकरण कार्यक्रमले संसदीय अभ्यासमा के कस्तो फाइदा पुग्यो त ठ्याक्कै भन्नुहोस्, के आवश्यक थियो यो? आवश्यक थियो कि थिएन?
एकदमै एकदमै जो व्यक्ति त्यहाँको संसद छैन, जो व्यक्ति तपाईँको प्रतिनिधि सभा सदस्य भएर गएको छैन, त्यस्ता तपाईँ हामी जस्तो उहाँहरू बाहेक तमाम नेपाली जनतालाई ढक्क बनाएको छ, तमाम नेपाली जनतालाई सोच्न बाध्य बनाएको छ र तमाम नेपाली जनताहरू असाध्यै तपाईँको भनौँ न भावुक र असाध्यै बोझिलो फिल गरेका छन् भने डेफिनेटली त्यहाँ जितेर गएका प्रतिनिधिले त फिल गर्नु जरुरी पनि छ, जरुर पनि थियो। र मलाई लाग्छ उहाँहरूले कुरा फिल गर्नुभएको होला। उत्ताउलो नभइकन, अलिक उत्साहित नभइकन, नमात्तिकन नेपाली जनताको माझमा चाहिँ उहाँहरू सधैँभरि जानुपर्छ र हरेक क्यान्डिडेटले आफ्नो एरियामा गएर, आफ्नो क्षेत्रमा गएर, प्रत्येक एरिया टोल गाउँ छिमेकमा गएर त्यहाँको एउटा टोल टोलमा गएर टोल टोलका एउटा तपाईँको टोल कमिटी बनाएर तपाईँको गाउँमा तपाईँको टोलमा के के समस्याहरू छ, त्यो समस्यालाई कसरी निराकरण गर्न सकिन्छ, तपाईँहरूको मत के छ भनेर उहाँहरूसँग सबै समस्याहरू लिएर एउटा तपाईँको रातो किताबमा राखेर मेरो एरियाको तमाम समस्याहरू यो छन्, यो समस्याहरूलाई कुन तरिकाबाट कसरी हुनसक्छ, छिटोभन्दा छिटो राज्यले एड्रेस गरोस् भनेर एउटा तपाईँको केन्द्रमा लैजाने र कानुन कुन कुन कानुनहरू नेपाली जनताको हितभन्दा बाहिर छन् र कुन कानुन विकास विरोधी छन् ती कानुनहरू हटाएर यसो गर्दा कसो होला भन्ने खालको आफ्नो राय र सुझाव दिनको लागि पठाइएको हो। न कि तपाईँको 5 स्टार होटलमा जाने, विभिन्न बिचौलियाहरूसँग गएर तपाईँको एउटा भनौँ न खानपिन अथवा रोम रस रमाउने, न कि तपाईँको चिल्ला गाडीमा चढेर पुराना दलका पार्टी दलका नेताहरू जस्तो नौटङ्की देखाउने त अबको जनतालाई छुट छैन नि त।
अनि केही मान्छेले भनेका छन् क्या, रासपाका सांसदहरूलाई केही नयाँ युवा, नयाँ एकदमै जेनजी सांसदहरूलाई चाहिँ यो शिक्षा दिन अथवा यो किसिमको कार्यक्रम दिन, सम्झाउन, प्रशिक्षण दिन आवश्यक थियो।
त्यसो हुँदाखेरि
किनभने मिडियासँग प्याच्च प्याच्च बोलिरहने, पार्टीको निर्देशन नमानिकन म मन्त्री हुन तयार छु, म मन्त्री हुन योग्य छु भनेर स्वप्रचार गर्दै हिँड्ने किसिमका गतिविधिलाई चाहिँ यो अभिमुखीकरण कार्यक्रमले कस्तो लगाम लगाइदियो ठ्याक्कै भन्नुहोस्, कि यो आवश्यक थिएन?
होइन, एकदमै मैले यो पार्टीले जुन अहिले गर्यो नि, जब जब नयाँ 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 तपाईँको युवा संसदहरू जब जब जितेर आउने बित्तिकै मेरो मनमा चाहिँ क्या भित्रै मनमा पार्टीले एउटा यो खालको अभिमुखी तर्कलम तारे, अब अभिमुखी नाम उहाँले दिनुभयो, एउटा मोटिभेसनल अथवा ओरिएन्टेसन, एउटा उहाँहरूलाई तपाईँ एउटा कसरी एउटा तपाईँको अनुशासित बनाउने, कसरी जिम्मेवार बनाउने, कसरी व्यावहारिक बनाउने, बोलाइमा, हिँडाइमा, लुवाइमा, खुवाइमा, व्यवहारमा हरेक कुरामा कसरी उनीहरूलाई म्याच्योर्ड बनाउने भन्ने सवालमा चाहिँ उहाँहरूलाई ट्रेनिङको जरुरी छ। पक्कै पनि रासपाले यो ट्रेनिङ गराए हुन्थ्यो भन्ने चाहिँ मनमा लागेको थियो, तर ठ्याक्कै उहाँहरूले जुन काम गर्नु पर्थ्यो त्यो काम पहिल्यै गर्नुभयो होइन, जुन पहिले गर्नुभयो। अघिल्ला दलका नेताहरूले यो काम यिनीहरूको चेतै खुलेको थिएन, यो खालको कुरा बुझ्नुभयो भने चेतै खुलेको थिएन।
ए चेतै उठेको थिएन त्यसो भए रासपाले पहिलोचोटि गर्दैछ यो।
र अर्को कुरा चेतै खुलेको थिएन, अर्को कुरा त्यहाँ सबै राजै राजा के, कसैले कसैलाई नमान्ने, मभन्दा बुझ्ने, मभन्दा जान्ने कोही पनि छैन भन्ने खालको खुरापाती नै खुरापातीले भरिएका मान्छेहरू थिए भने अहिले आएका तपाईँ हाम्रा एजका एउटा युवा जेन्जीहरू पनि छन् र युवा पिँढीहरू छन्, असाध्यै पढेलेखेका सज्जन भलाद्मी र विभिन्न काममा सफल भइसकेका र आफआफ्नो सेक्टरमा तपाईँ विज्ञता प्राप्त गरिसकेका युवा जनशक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई कमजोर ठान्न मिल्दैन।
तर काहीँ कतै बाटो चुकाइहाल्छु कि भन्ने कुरामा चाहिँ हिजो रासपाका सभापति रवि लामिछानेले बोलेका हरेक कुराले उहाँहरूलाई हरेक दिन घचघचाउनेछ। कुनै पनि गलत मान्छेसँग बसेर चिया खाँदै गर्दा, कुनै पनि गलत मान्छेसँग गएर फोटो खिच्दै गर्दा र कुनै पनि गलत मान्छेसँग बसेर फोनमा लठारेर कुरा गर्दै गर्दाखेरि यी कुराहरूले उहाँहरूलाई झकझकाउनेछ। र उहाँहरूले आउने लुवाई, उहाँहरूले आउने खुवाई, उहाँहरूको पहिरन, उहाँको हिँडाइ, उहाँको बोलाइ, उहाँको व्यवहार, उहाँहरूले उठबस गर्ने तरिका र नेपाली जनतासँग जिम्मेवार हुने कुराहरूमा चाहिँ हिजो उहाँले भनेका हरेक कुराले उनीहरूलाई घचघचाउनुपर्छ र घचघचाउने छ भन्ने कुरामा म आशावादी हुन सक्छु।
फाइनल्ली गगन थापाले राजीनामा दिनुभएको छ। नेपाली राजनीतिमा देखिएको नैतिकताको खडेरी अब काङ्ग्रेसमा रहेन अथवा नैतिकता देखियो भन्ने किसिमको छ। तपाईँलाई यो अन्तिम समयमा अथवा अलिक ढिलो क्या नतिजा आएपछि धेरै ढिलो दिएको राजीनामा तपाईँले कसरी हेर्नु भएको छ?
होइन, गगन थापा एउटा जुझारु व्यक्तित्व हुन्। उनलाई त उनको युवा पिँढीदेखि नै म चिन्दछु। उनी विद्यार्थी राजनीतिदेखि नै राम्रै गरेर आएका व्यक्ति हुन्। तर पछिल्लो समयमा यिनले एउटा आफ्नो अनिष्ट पुरा गर्नको लागि र पार्टीका दाई भाउजूहरूलाई जोगाउनका लागि जुन तरिकाले तपाईँलाई एउटा रवि लामिछानेमाथि प्रमाणको ब्लेम लगाएर रवि लामिछानेलाई तपाईँ कसरी हुन्छ संसदबाट गलत्याउने, जेलमा लैजाने र आफ्नो पक्षको गृहमन्त्रीलाई कसरी गृहमन्त्री बनाउने भन्ने खेलमा लागे, त्यसकै सबैभन्दा ठुलो अपराध, त्यसकै सबैभन्दा ठुलो पाप हो। यो पाप त मलाई लाग्छ उनले गरेको अपराध र उनले गरेको पाप त यो जुन्मी मात्रै होइन, सातौँ जन्मसम्म पनि उनले तिर्न सक्दैनन्।
रवि लामिछानेलाई मसँग प्रमाण छ भनेर, रवि लामिछानेको प्रमाण छ भनेर भनेका गगन थापाले 7 जुनीसम्म तिर्नुपर्छ, पाप हो
7 जुनीसम्म पनि तिर्न सक्दैन, 7 जुनीसम्म सक्दैनन्। किनभने उनी गृहमन्त्री भएको बेलामा, उनले गृहमन्त्री भएको बेलामा आफ्नो कुरा बोल्न जाँदाखेरि, बोल्न खोज्दाखेरि भ्या भ्या गरेर भेडा जस्तो कराए जस्ता ती किचकने टाइपका आइमीहरूले बाटो छेक्ने, चारैतिर बाटो छेक्ने।
भनेपछि यो चुनाव हार्नु यही पाप थियो, त्यसो भए यही पाप लागेको हो।
रविले के तब रविको विषयमा तपाईँको के अरे भन्छ हाम्रो गगनले तपाईँको यति वर्ष पुरानो म यति 1 अर्बभन्दा बढी लोन लिएको प्रमाण देखाइदिउँ। त्यो भन्दै गर्दाखेरि र चारैतिरबाट घेराबन्दीमा पार्दै गर्दाखेरि त्यो बिचरा रवि लामिछाने जुन हातमा फाइल बोकेर उभिएको मान्छेको अनुहार एकचोटि पढ्नुहोस् त, अहिले पनि हेर्नुहोस् त, उनले जुन बेला बोल्न खोजेर एउटा शब्द बोल्न दिनुहोस् न मलाई, जे गरे नि गर्नु होला, मेरो कुरा त राख्न दिनुहोस् भनेर उनले गर्दाखेरि 4-4 महिनासम्म संसद अवरुद्ध गराएर एक शब्द पनि बोल्न नदिकन रातारात पार्टी ढालेर आफ्नो पकडको तपाईँलाई इतिहासकै सबैभन्दा कलङ्कित पात्र रमेश लेखक जस्तो मान्छेलाई गृहमन्त्रीमा ल्याएपछि यो गएका 1.5 वर्ष 2 वर्ष उनीहरू रवि लामिछाने खेदो गर्न बाहेक अरू केही नै गरेनन्।
निर्दोष थियो।
त्यसो हुँदाखेरि मलाई रवि बालेनको व्यक्तिगत रूपमा के व्यक्तिगत के भन्छ हाम्रो गगनजीको व्यक्तिगत रूपमा उनको इतिहासदेखि लिएर सबै कुराहरू धेरै कुराहरूप्रति म सहमत छु। पछिल्लो समयमा उनले जुन हिम्मत गरे त्यसको लागि त म उनलाई धेरै नै सलाम गर्न चाहन्छु।
कुन हिम्मत? सभापति बन्ने हिम्मत?
जुन सभापतिको लागि जुन उनले हिम्मत गरे त्यसमा र अहिले उनी चुनावमा गए, चुनावमा जाँदाखेरिको कुरा र अहिले उनले राजीनामा दिए, यी कुराहरूले चाहिँ मन छुन्छ, ती कुराहरूले राम्रा कुरा हुन्। तर पनि एकचोटि गरेको अपराध त्यो आफूले प्रायश्चित नगरुन्जेलसम्म त्यो भोग्नुपर्छ। त्योमाथि रवि लामिछानेमाथि गरेको उनको अपराध चाहिँ यो जुनी मात्रै होइन, उनले 7 जुनीमा पनि गगनले तिर्न सक्दैनन् भन्छु मैले। किन भन्नुहुन्छ भने 79को चुनावमा यद्यपि तपाईँको घन्टीको माहौल भएको बेलामा काठमाडौँ 4 नम्बरबाट तपाईँलाई राम्रो खालको क्यान्डिडेट यदि रासपाले उठाइदिन्थ्यो भने कि त रासपाले जित्थ्यो, रासपाले नजिते पनि त्यहाँ एमाले निस्किन्थ्यो, गगन हार्थे क्या, भोट काटिन्थ्यो।
मतलब भोट काटिन्थ्यो 79मा। त्यसो भए रासपाले समर्थन गरेको भन्नु खोज्नु तपाईँले?
79मा हामीले खोजेको युवा हो, गगन युवा हुन् र हामीसँग विचार र विमर्श मिल्छ। त्यो हुँदाखेरि गगनलाई हराएर हामीले कसलाई जिताउनु छ र, गगन आउनुपर्छ भनेर रासपाले निर्णय गर्यो, स्पेसली रविजीले निर्णय गर्नुभयो र त्यहाँनिर तपाईँको आफ्नो मान्छे उठाइएन नि, मान्छे उठाइएन, 4 नम्बरमा प्रतिनिधि उठाइएन र उनी जितेर आए।
अलिक कमजोर ए उठाइएन रासपा
जितेर आएको भोलिपल्टबाट गुणले गुण खान्छ म तला खान्छु भने जस्तो त्यो के भन्छ दुध खुवाएर हुर्काएको सर्प क्या लास्टमा गएर फेरि मालिकलाई ठुङ्छ नि, त्यो खालको भावना उनले देखाए कि
भनेपछि रासपाले, भनेपछि तपाईँले भन्नु खोज्दै हुनुहुन्छ कि रासपाले पटक पटक गगन थापालाई सहयोग गरेको थियो,
गरेको त्यति मात्रै गरेको, त्यति मात्रै होइन,
79मा गरेको थियो, युवा जोस जाँगर भनेर गरेको थियो।
उनले रविले के पनि भनेका थिए भने तपाईँले भन्दै गरेको प्रमाण र प्रुफ मलाई दिनु पर्दैन, मेरो प्रुफ ल्याएर बाटोमा कहीँ कतै फालिदिनुहोस्, म त्यो दिनदेखि राजीनामा, म राजनीतिबाट सन्यास लिन्छु, म राजनीति छोडिदिन्छु भनेर रविले धेरै पटक भने। तर बाले के भन्छ हाम्रो गगनजीले दिन सके त त्यो प्रमाण दिन नसकेपछि, प्रमाण दिन नसकेपछि
प्रमाण उहाँलाई त मान्छेले प्रमाण हराएको मान्छेको रूपमा पनि चिने पछिल्लो समय।
उनको पछिल्लो समयमा उनका थुप्रै विमतिहरू छन्, तर मलाई अहिले मैले गगनजीलाई सम्झिनु पर्दाखेरि संसदमा उनले बोलेका कुरा जहिले पनि मेरो मनले सम्झिन्छ क्या, जहिले मेरो मनले सम्झिन्छ। त्यसो हुँदाखेरि यो मलाई लाग्छ आज मैले जसरी सम्झिरहेको छु त्यसरी रविजीले पनि यो कुरा बिर्सिनु हुँदैन, होइन? रविजीले पनि बिर्सिनु हुँदैन। उनीमाथि कुनसम्मको अन्याय र कुनसम्मको अत्याचार यिनीहरूले गरे र नेपाली जनतालाई पछि पार्नको लागि यिनीहरू के के गर्दा सक्दा रहेछन् भन्ने कुरा र राजसभाका सभापति रवि लामिछानेले प्रष्ट बुझ्नु भएको छ र नेपाली जनताहरूले पनि यो कुरालाई बुझेका छन् र अहिले गएका जति पनि संसद छन् यो कुरालाई छन्। त्यसो हुँदाखेरि प्रतिशोध होइन है, फेरि प्रतिशोध होइन, कानुनी रूपमा कोही कतै पनि दोषी र दण्डित छ भने त्यसलाई दण्ड गर्नलाई चाहिँ इमोसनल हुनु हुँदैन। किनभने कारबाहीको डन्डा जुन तपाईँको नेपालमा व्यतिथि र भ्रष्टाचार जति छ त्यसको अन्त्य गर्नलाई आएको पार्टी हो, यो आएको दल हो। त्यो हुँदा यो दलको अगाडि थुप्रै जिम्मेवारीहरू छन्। त्यो जिम्मेवारीहरूमध्ये सबैभन्दा पहिलो जिम्मेवारी चाहिँ 76 जना हाम्रा कलिला भाइ बहिनीहरूको ज्यान लिने काम भएको छ। त्यो ज्यान लिने हत्यारा को को छन् त्यो पत्ता लगाउनुपर्छ र तिनीहरूलाई कानुनको कटघरामा यो दलले पहिला ल्याउनुपर्छ। यो देशको सबैभन्दा ठुलो तपाईँको व्यतिथि भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचारका जति पनि लुकाइएका फाइलहरू छन् त्यो फाइल जनताको माझमा उदाङ्गिनुपर्छ र हरेक तपाईँको जवाबदेही व्यक्ति र हरेक तपाईँको त्यसमा घोटाला गर्ने व्यक्तिहरू चाहिँ कारबाहीको दायरामा आउनुपर्छ। र जति पनि तपाईँलाई अहिले सरकारी कर्मचारीहरू अफिसरमा गयो भने अन्डर टेबल पेमेन्ट नगरिकन होइन र कुनै न कुनै बिचौलिया प्रयोग नगरिकन कामै बन्दैन नेपाली जनताको। एक घन्टामा हुने कामलाई 2 दिन लगाइदिने, 2 दिनलाई हुने काममा महिनौ दिन लगाइदिने, महिना दिन हुने काममा वर्षौँ झुलाइदिने र पैसा नतिरिकन कामै नहुने खालको जुन परिपाटी छ, जुन राज्य तपाईँको एउटा तपाईँको सरकारी सेक्टरमा जुन खालको तपाईँलाई एउटा ढिला सुस्ती छ त्यसलाई अन the spot यो अहिलेको दलले नेपाली जनताले महसुस गर्ने गरी परिवर्तन गरिदिनुपर्छ। र कार्य कर्मचारी तन्त्रमा, न्यायालयमा अनि त्यसै गरी पुलिस प्रशासनमा हरेक ठाउँमा तपाईँको पार्टीका भरौटीहरू र पार्टीका कारिन्दाहरूलाई नियुक्ति गरेको छ। जसले पार्टीको काम गर्छ, जनताको हितको लागि काम गर्दैन, त्यस्ता व्यक्तिहरूको पहिचान गरेर निर्मम ढङ्गले उनीहरूलाई त्यहाँबाट फायर गर्ने काम यो सबैभन्दा पहिला पार्टीले सुरुवात गर्नुपर्छ भन्ने लाग्छ। लगायत तमाम लिस्टहरू छन्, तर महत्त्वपूर्ण यिनै तिन चारवटा कुरालाई अघि बढाइयो भने चाहिँ पक्कै पनि नेपाली जनताले बुझ्ने गरी, नेपाली जनताले थोरै राहत महसुस हुने गरी चाहिँ परिवर्तन भएको फिल गर्न सक्छन् कि भन्ने मलाई लाग्छ।
पहिलो पटक रासोपाले जेनजीको शहीदको आमालाई सांसद बनाएको छ। योबाट र हिजो दिएको रवि लामिछानेले जेनजीको शहीदको आमालाई हेर्नु अनि मात्र कुनै पनि कमिसन खुवाउन अथवा कमिसन खोरले कफी खुवाउन खोज्यो भने त्यो सम्झिनु पहिला अनि जिम्मेवार बन्नु भनेर भन्नुभएको छ नि। यो लाई हेर्दाखेरि चाहिँ जेनजीको वास्तविक मूल्य मर्म भावनालाई के रासोपाले एड्रेस गरेको हो?
रासोपाले मजाले एड्रेस किन पनि गर्यो भन्दाखेरि एक त तपाईँको घाइते परिवारबाट पनि उहाँले ल्याउनु भएको छ होइन, घाइते पनि त्यहाँ छन्। त्यसै गरी तपाईँको शहीद जो चाहिँ हाम्रा भाइ बहिनी शहीद भए शहीदको तर्फबाट प्रतिनिधित्व पनि छ होइन। त्यसै गरी तपाईँको दलित, मुस्लिम, पिछडिएको, सीमान्तकृत होइन, महिला लगायत सबैलाई समेटेर ल्याएको कारणले गर्दा उहाँले भन्नुभयो यो सिङ्गो नेपालको एउटा चित्रण हो भन्नुभयो।
चित्र। तर राई लिम्बूलाई नलिएकोमा चाहिँ समावेश यसपटक नभएकोमा चाहिँ माफी चाहन्छु सभापतिको हैसियतले भन्नुभएको छ।
वास्तवमा
किन कहाँ छुट्यो राई लिम्बू चाहिँ कहाँ छुट्नुभयो?
यस्तो छ, राई लिम्बूको विषय, राई लिम्बूको कुरामा कस्तो हुन्छ भने अब सम्बन्धित ठाउँबाट पनि आउनुपर्ने थियो, आएन होला, दिने काम भएन होला, न त मेची टु महाकाली समेटिँदै गर्दा किन समेटिएन त, त्यो कुरा पनि होला। तर खैर राई र लिम्बूको कुरा गर्दै पर्दाखेरि रासपा नहटाए पनि राईको क्यान्डिडेटबाट 3-4 जना तपाईँको यता श्रम संस्कृतिबाट आउनु भएको छ त। जसरी पनि संसदमा तपाईँको सबै दलको प्रतिनिधित्व होस् भन्ने हो होइन, कोसिस गर्दा गर्दै पार्टीमा हुँदाहुँदै अब तपाईँको त्यो त अब भयो होला त विभिन्न समस्याहरू।
तर पार्टीमै हुनुपर्ने भन्ने कुरा नि।
अब तपाईँको पूर्वाञ्चलबाट प्राय राई लिम्बूहरू पूर्वाञ्चलमा धेरै हुनुहुन्थ्यो, पूर्वाञ्चलबाट अगाडि बढ्ने भइदिनु भएन होला, सबै माटो माटो भनिरहनु भएको थियो। अब तपाईँको त्यहाँनिर रबिकोमा म पनि एउटा उम्मेदवारी हुन्छु भनेर एउटा जनजातिको तर्फबाट, राईको तर्फबाट म पनि हुन्छु, मेरो तर्फबाट समानुपातिक नाम जानुपर्छ भन्ने खालको माग राखेर, डिमान्ड राखेर त्यहाँको तपाईँलाई लाने मान्छे भइदिएनन् होला। बिचरा उनी त जेलभित्र बसेका मान्छे, जेलबाट निस्केको 2 दिनभित्रमा पार्टीमा मनोनयन दर्ता गर्नुपर्ने थियो, कसरी सम्भव भ्यायो होला? त्यसो हुँदाखेरि यो दोष रविलाई जाँदैन क्या, यो दोष भनेको तपाईँलाई डिपी अर्याललाई पनि जाँदैन, किनभने यो एक त चुनावै तपाईँको होला जस्तो पनि थिएन, 81 चुनाव हुने कुराहरूमा आयो र छिटोभन्दा छिटो बन्द सूची बुझाउनु पर्यो।
कसलाई जान्छ? डिपी अर्याललाई
बन्द सूची बुझाउने क्रममा तपाईँको नाम जसको आएको थियो त्यसको बुझाइयो होला, हतारो भयो।
हुन्छ, हतारो भयो। तर एउटा कुरा, रवि लामिछानेको यो साहसलाई, यो किसिमको मान्छेलाई हिम्मत नहार्नुको कारण चाहिँ के हो, अथवा यो हिम्मत कायम रहनुको कारण के हो कि करिब एक वर्ष जेल बस्दा पनि यो जोस, यो जाँगर र यो प्रतिबद्धता र यो किसिमको चाहिँ जवाफदेहिता र यो किसिमको नरमता, यो किसिमको इमोसनल र यो किसिमको चाहिँ जिम्मेवारपूर्ण भाषण हिजो सारा मान्छेले सुने, विपक्षी दलका नेताहरूले पनि तारिफ गरे यसलाई त। यो एक वर्ष जेल बस्दा पनि हिम्मत नहार्नुको कारण चाहिँ के हो? शक्ति को होला रविको पछाडि?
शक्ति भनेको उनको आत्मविश्वास, उनको उनीभित्रको इमान्दारिता, नेपाल र नेपालीप्रतिको माया होइन, अगाध प्रेम र नेपाली जनताप्रति उनले गरेको माया र नेपाली जनताले उनीप्रति उनमाथि गरेको विश्वास होइन। राज्यले तपाईँलाई दोषी ठहर गर्दै गर्दा, राज्यले जेलमा थुन्दै गर्दा पनि नागरिकको पक्षबाट कहिले पनि रविलाई दोषी देखेन नि त। सबभन्दा ठुलो शक्ति उनको त्यही हो।
भनेपछि नागरिकको अदालतले जहिले पनि रविलाई निर्दोष सोच्यो,
हो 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 हो। यद्यपि जसरी तपाईँको यो जसरी तपाईँलाई यो अहिले भ्रष्टहरूले उसलाई तपाईँको एउटा ठग, भ्रष्ट, बेमान होइन, सहकारी ठग नाइके लगायतका कुराहरू गर्दै गर्दा जन अदालतले पनि, नेपाली जनताको अदालतले त्यो कुरा भने भए सायद उनी भित्रदेखि टुट्थे होला होइन, सायद उनी तपाईँले भने जस्तो कमजोर पनि हुन्थ्यो होला, सायद अब म के को लागि अघि बढ्ने भन्ने कुरामा उनको कम्प्रोमाइजको कुरा पनि हुन्थ्यो होला।
साबित गरिदियो। सहकारी ठगको नाइके पनि भने नि, भनेपछि
तर एक त उनीमाथि माथि के थियो भन्दा इमान्दारिता थियो, उनले नखाएको विष मलाई थोपारेका छन् भन्ने कुरा उनलाई थाहा थियो र उनी मात्रै नभएर उनको मनको कुरालाई चाहिँ नेपाली जनताले पनि विश्वास गरिरहेका थिए, ट्रस्ट गरिरहेका थिए। र पछिल्लो समय गएर सामान्य तपाईँ एक डेढ महिनामा यसो पत्रहरू बटाएर थोरै मेहनत गऱ्यो भने 40 लाखभन्दा बढी नेपाली जनताले रविमाथि अन्याय भएकै हो भन्ने खालको जुन हस्ताक्षर गरे, त्यो विश्वासले उनीमाथि त्यो खालको आँट, त्यो हिम्मत भएको कारणले गर्दा। र अर्को कुरा, अब त झन् उनीमा त हिम्मत त किन पनि नपलाउने भयो भने नेपालका लगभग लगभग तपाईँको 80% भन्दा बढी नेपाली जनता त उनकै पक्षमा रहेछन् त।
करिब 52 लाख
52 लाख त प्रत्यक्षमा आयो, समानुपातिकमा आयो, प्रत्यक्षमा हेर्नुहुन्छ भने तपाईँलाई त्योभन्दा बढी छ।
समानुपातिकमा
प्रत्यक्षमा आएका जति पनि तपाईँको अहिले आएका मतहरू क्यान्डिडेटलाई हेरेर आएको मत होइन नि,
परिवर्तनलाई हेरेर
अहिले आएको मत भनेको परिवर्तन रूपी घन्टी चिन्हलाई हेरेर आएको हो। र त्यसको पछाडिको तपाईँले अघि भने जस्तो त्यो कहिले नथाक्ने, कहिले नझुक्ने, त्यो इमान्दारी, त्यो जनताको मनको कुरा गर्ने अटुट अटल विश्वास राखेर अघि बढ्दै गरेका र जोमाथि तमाम अन्याय अत्याचार भएको रवि छ नि त त्यहाँ, रविको कारणले गर्दा आयो नि।
अटुट अटल।
र रवि सँगसँगै पछिल्लो समयमा युवाहरूलाई समेट्नको लागि र तराई बेडलाई अलिक सजिलो बनाउनको लागि बालेनको पनि एउटा उपस्थिति थपियो। त्यो कारणले गर्दाखेरि तमाम जति पनि तपाईँको मतहरू आयो त्यो सबै परिवर्तनको लागि भनेर आयो, त्यो सबै रविमाथिको अन्यायलाई चिरफार गर्नको लागि आयो, त्यो सबै तपाईँको युवाको ढुकढुकी बोकेका बालेनलाई प्रधानमन्त्री बनाउनको लागि आयो।
भनेपछि न्यायालयको अदालतभन्दा शक्तिशाली जनताको अदालत हुँदो रहेछ होइन त?
डेफिनेटली साबित भयो होइन।
यो साबित भयो त्यसो भए।
जब जनता आजको जमाना किन हरेक नेपाली जनताहरू सचेत छ नि, हरेक मान्छेहरू बुझ्ने छ नि त, एउटा अथेन्टिक पो कसैले तपाईँलाई गर्ने हो त। तर अदालतले, मैले पहिल्यैदेखि पनि भन्थेँ, अदालतले अदालत ठाउँमा बस्थेन भने नेपाली जनताको मन जित्न सक्दैन, त्यहाँ सिस्टम फेलर हुन्छ भन्थेँ नि मैले। नभन्दै त्यो बेला के भयो, मिडियालाई तपाईँको एउटा के गरियो, प्रभावमा पारियो, प्रभावमा पारेर आफ्नो अनुकूल निर्णय गर्न लगाइयो र मान्छेलाई अनिर्णयको बन्दी बनाएर तपाईँलाई प्रतिपक्षको नाममा के को नाममा के को नाममा गएर वर्षौँ थुन्ने कामहरू भयो। नेपाली जनताको आवाजलाई थुन्न र नेपाली जनतालाई जबरजस्ती नेपाली आवाजलाई तपाईँको मुन्टो बटार्ने सुरुवात गर्दाखेरि नेपाली जनता झन् त्यसमा बढी उग्र भए, जसले गर्दाखेरि आज यो परिणाम आयो।
पेट्रोलियम पदार्थको मूल्य बढ्नुमा रासपाको अथवा रासपाले समर्थन गरेको जेनजी सरकारको हात छ यसमा, हामी चुप लागेर बस्नु हुँदैन सचेत नागरिक भनेर भन्नुभएको छ महेश बस्नेतज्यूले। के तपाईँहरूले मूल्य बढाएको हो, रासपाले बढाइदिएको मूल्य यो पेट्रोलियम पदार्थको?
तिनलाई त्यसो भन्ने मान्छेलाई, ती महेशको कुरा गरिनँ मैले, महेश सहेश जोसुकै भए पनि त्यसो भन्ने मान्छेले भात खान्छन् कि घाँस खान्छन् कि पछाडि आची गरेर आफै खान्छन्, त्यति पनि नबुझ्नेले सारा नेपाली जनताले बुझ्ने भइसके, बच्चा बच्चाले बुझ्न थालिसके। महेश बस्नेत जतिको मान्छेले त्यति कुरा बुझ्दैनन्। विश्व अहिले तपाईँको पूर्वी संसारमा हेर्नुहोस् त, बादल मडारिएको छ, रातो दिन लडाइँ भएको छ, पेट्रोल ट्याङ्कहरूमा तपाईँलाई ठुल्ठुला बमहरू विस्फोट भएको छन्, मान्छेहरू मरेका मरै छन्, त्यहाँ तपाईँलाई पेट्रोलको तपाईँलाई एउटा हाहाकार उत्पादन हुने देशमै भइरहेको छ।
भने हामी त तपाईँको थर्ड कन्ट्रीका मालिक मान्छे भयौँ। त्यहाँबाट विभिन्न कन्ट्री हुँदै इन्डिया आउँछ, इन्डियाबाट नेपाल छिर्ने हो। इन्डियामा सर्टेन भयो भने नेपालमा त्यसरी सर्टेन भइहाल्छ नि, होइन? त्यो कुरालाई पो हेर्नुपर्ने हो त। अर्को कुरा अहिले तपाईँलाई बाले के अरे तपाईँको घन्टी छाप के अरे हाफ सिलिन्डर हाफ, त्यस्ता खालका तपाईँको वाहियात कुराहरू।
सिलिन्डर हाफ, यो पो कुरा चलाए, नाराहरू चलेका छन्।
अहिले घन्टी छापले तपाईँलाई चुनावमा नेपाली जनताले परिणाम दिए त, तर सरकार त बनिसकेको छैन नि। अहिले त तपाईँको घन्टी अथवा राजसभा त सरकारमा गइसकेको छैन त।
तर यो जेनजीको सरकारलाई, सुशीला कार्कीको सरकारलाई पनि त राजसभाको सरकार भन्नुभएको छ उहाँहरूले।
ठिक छ त, राजसभाको सरकारै जेनजी सरकारलाई सुशीला कार्कीको सरकारलाई भनेछन् भने पनि सुशीला कार्कीको अहिलेको अवस्थालाई ख्याल गर्ने हो नि त। के तपाईँको पेट्रोलियम पदार्थ भनेको सुशीलाले बनाएर दिने हो र? बाहिरबाट आउने कुरा होइन। विश्व बजारमा रेट जसरी हुन्छ त्यसरी आउने हो। नेपालमा सुनको रेट हाई भयो भन्दा नेपालमा सुनको रेट नेपालले बढाउने हो र? विश्व बजारमा बढेको सुनको रेटमा बढ्ने होला नि त, कुनै तर्क छैन।
भनेपछि यसमा कुनै तर्क छैन। त्यसो भए
त्यस हुनाले यस्ता कुतर्क गर्ने मान्छेहरूमा मैले भने त अहिलेको 21औं शताब्दी एउटा सचेत चेतनामूलक भएका नेपाली जनताहरू छन् र तपाईँको एआई टेक्नोलोजीसँग परिचित भइसकेका नेपाली जनताहरू छन्। यस्ता जाबो बकमफुसे कुरा र यस्ता खालका तपाईँको वाहियात कुरा र यस्ता खालका तपाईँको लेभलहीन कुरा र यस्ता खालका तपाईँलाई बेसिक र बेसभन्दा माथि गएर आफ्नो तपाईँलाई अनिष्ट पुरा गर्नको लागि अरूमाथि लान्छना लगाउने कुरालाई नेपाली जनताले दुत्कारछन्। नेपाली जनता त्यो कुरा पत्याउँदैनन्। त्यो हुँदाखेरि त मुख बोल्नु र मुख दुखाउनु मात्रै हो, तिनीहरूले अरू काम छैन।
तपाईँले चिन्नुहुन्छ नि सूर्य थापालाई। सूर्य थापाले भन्नुभएको छ सेन्टिभाइरस, दिमाग खराब र झरेपछिको इन्द्रेणी जस्ता फिल्महरू ड्राइभरले बसमा लगाइदिए र जनताको सेन्टिमेन्ट क्र्यास गरिदिए, माइन्ड वास गरिदिए र चुनाव मैले हारेँ भन्नुभएको छ। यो कुन तर्क हो? मान्छेले आलोचना गरेर
होइन, तिनको थुतुनो मात्रै छुचुन्द्रो जस्तो होइन क्या, दिमाग र बुद्धि पनि छुचुन्द्रो जस्तै रहेछ होइन। त्यो कस्तो मनै कालो, पेटै कालो, विचारै कालो होइन, सबै कुरा कालो भएको मान्छे त के कुरा गर्ने र भनेको क्या। थोरै तपाईँको एउटा सत्यतालाई त स्वीकार्न सक्नु पर्यो नि, सत्य के हो भनेर स्वीकार्न सक्नु पर्यो नि। पूर्वबाट घाम उदाउँछ भन्दाखेरि जबरजस्ती पश्चिमबाट उदाउँछ भन्ने खालको टाइपको मान्छे कुरा गरेर हुन्छ र? त्यसमा त्यस्ता मान्छेलाई त नेपाली जनताले मक्ख पारेर तपाईँको जङ्गलभरिका पात र पतिङ्गर भेला पारेर माला लगाइदिए, मैले जितेँ भनेर पहिले उद्घोष गरेर लास्टमा नेपाली जनताले ल पोखाइदिए होइन। त्यो हुँदाखेरि म मात्रै बाटो छु भन्नु पर्दैन क्या छुचुन्द्रोले, नेपाली जनताहरू सबै बाटो भइसके। अब छुचुन्द्रो भन्दा त मुसो बाटो भइसक्यो यहाँ